भजनसङ्ग्रहको पुस्तक 141 अध्यायको 3 पदमा यसो भन्छ, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। भन्नुहोस् त, मेरो मुखमा एउटा पाले।
मेरो मुखमा एउटा पाले।
फेरि भन्नुहोस्, नेपाली ठेट शब्द हो, पाले।
पाले।
के राखिदिनु अरे?
पाले।
पाले त ब्याङ्कको गेटमा पो बस्छ, पाले त ठुलो ठुलो फ्याक्ट्रीको गेटमा पो बस्छ। किन? किनकि उसले के गर्छ? सुरक्षा गर्छ। भन्नुहोस् त, के गर्छ?
सुरक्षा गर्छ।
तर यहाँ दाउद राजाले कसरी प्रार्थना गर्छ भने, हे प्रभु येशू, हे परमेश्वर, मेरो मुखमा एउटा के राखिदिनुहोस्?
पाले।
पाले। किनकि दाउदलाई थाहा थियो क्या मुखको बोलीमा कति पावर छ भनेर। तपाईँ र हाम्रो पाप क्षमा कसरी भएको? हामीले दान दिएर हो, दशांश दिएर हो, हामी चर्चमा आएर हो, हामी राम्रो भएर हो, मैले के ड्रग खान छोडेर मैले मुक्ति पाएको हो, मेरो पाप क्षमा भएको हो? होइन नि त। हृदयमा विश्वास गरेर मुखले स्वीकार गरेर।
आमेन।
इभन उद्धार पनि, इभन मुक्ति पनि तपाईँको मुखले तपाईँले बोल्नै पर्छ, तपाईँले भन्नै पर्छ, येशू तपाईँ मर्नुभयो, तपाईँ गाडिनु भयो, 3 दिनमा तपाईँलाई फेरि परमेश्वरले मृत्युबाट जिउँदो पार्नुभयो, म तपाईँलाई मेरो प्रभु भनिकन ग्रहण गर्छु। जस तपाईँको सोचाइले हुँदैन, तपाईँले मुखले बोल्नै पर्छ। आमेन।
आमेन।
हितोपदेशको पुस्तक 13 अध्यायको 3 पद, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर जे पाइ त्यही बोलीले आफ्नै जीवन विनाश गर्छ। भन्नुहोस् त, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर जे पाइ त्यही बोल्नेले आफ्नै जीवन विनाश गर्छ।
आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, जे पाइ त्यही बोल्नेले आफ्नै जीवन विनाश गर्छ।
अब तपाईँहरूलाई म एउटा कुरा भन्नु मन लागेको छ, सुन्नुहोस् है। जस्तै तपाईँ घरको बाउ हुनुहुन्छ, तपाईँ घरको को हुनुहुन्छ? बाउ। तर तपाईँले डेली आफ्नो बुढीलाई पनि कराको कराइ गर्छ, आफ्नो छोरालाई पनि कराको कराइ गर्छ, छोरीलाई पनि भन्दै नि तपाईँको मुखको बोलीले वाक्कै भएर नि एक दिन सबैले तपाईँलाई छोडेर हिँडिदिन्छ। तपाईँ बुझ्नुभयो? एक दिन तपाईँको मुखको बोलीले आजित भएर वाक्कै भएर नि सबैले तपाईँलाई छोडेर हिँडिदिन्छ। झगडा कसरी पर्छ? सोचेर कि बोलेर पर्छ? अब पति पत्नीको लु ठाकठुकमा पति बोल्छ, पत्नी चुप्प लागेर बस्नुहोस् त, झगडा मरिगै पर्दैन। तर जब पति बोल्छ अनि पत्नीले फेरि सिक्क यताबाट दिन्छ नि, उताबाट फेरि पति पनि के काम, फेरि यता पत्नी पनि के काम, अनि त हालुले त भोलि गर्छु, अहिले त डाडुले हान्छु, फास्टिङ प्रभु भोलि बस्छु है, आज चाहिँ यसलाई साह्रै भयो हेपे त ल परेर आएको भए पनि कहाँ छोड्छु र। तपाईँले बुझ्नुभयो नि। त्यही कारणले यहाँ बाइबलले के भन्छ भने नि, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर जे पाए त्यही बोल्ने मान्छेले आफ्नो जीवन नष्ट गर्छ। यदि तपाईँको वरिपरिको सबै छिमेकीहरू तपाईँसँग टाढा भएको छ भने एकपटक आफ्नो मुखको बोलीलाई जाँच गर्नुहोस्, तपाईँले के बोल्दै हुनुहुन्छ। धेरै मान्छेको गुनासो हुन्छ, हामीलाई छिमेकीले मन पराउँदैन, हामीलाई छिमेकीले वास्ता गर्दैन। एकपटक तपाईँले आफ्नो मुखको बोलीलाई तपाईँले सम्झनुहोस्, तपाईँको मुखको बोलीले कतिजनाको मन दुखेको छ। साँच्चै हो, कति राम्रो राम्रो व्यक्तिहरूलाई मैले छोडिदिएँ उनीहरूको मुखको बोलीले गर्दाखेरि। मलाई त माया थियो, माया त लाग्छ, तर पनि उनीहरूको मुखको बोलीले मैले उनीहरूलाई कट गरिदिएँ। अनि सुन्नुहोस् एउटा कुरा, यदि तपाईँको मुखको बोली तितो छ भने नि, तपाईँको मुखको बोली घिनलाग्दो छ भने नि, अन्तिममा तपाईँलाई आहिस्ता आहिस्ता सबैले छोडिदिन्छ। इभन तपाईँले जन्माएको छोराले पनि तपाईँलाई छोडिदिन्छ। तपाईँले बुझ्नुभयो नि, तपाईँको मुखको बोली रुखो छ भने कुनै पनि मान्छेलाई रुखो शब्द मन पर्दैन। तर कतिजनाको कस्तो बोली हुन्छ, एकदम तितो बोली क्या, भात खानु आऊ भन्दा हुन्छ त यार, ओ घिच। तपाईँले बुझ्नुभयो नि, भात खानु आऊ भन्दा हुँदैन, घिच। बाहिर निस्क न हौ, ओए बाहिर मुन्टी।
अब तपाईँलाई भन्नुहुन्छ पास्टर भयो तपाईँलाई कसरी थाहा भयो यस्तो शब्दहरू, यो त म पो बोल्छु त। होइन, म पनि पहिला यस्तै बोल्थेँ, म पनि त्यही समाजदेखि त आएको हो। 12 वर्ष सुई हान्ने मान्छेको बोली थोरै राम्रो हुन्छ, मुख छाडै मात्र छाडै मात्र छाडै मात्र। तर आहिस्ता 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 मैले परमेश्वरको वचनको अगाडि झुकेँ। मैले थाहा पाएँ, बोनी तेरो बोली यदि यस्तै भइराखिस् भने नि एक दिन त एक्लै हुन्छस्। अनि मान्छेले घमण्ड गर्छ क्या, मलाई कोही पनि चाहिँदैन, म एक्लै बस्छु। सक्दैन मान्छे एक्लै बस्न। बाइबलले भन्छ मान्छे एक्लो रहन असल छैन। कति बेला हाम्रो मनमा घमण्ड आउँछ, के छ त, पैसा छ, जग्गा छ, जा बुढी छोड्दे, जा छोरा छोड्दे, जा बुहारी, जा छोरी निक्लेर जा, म एक्लै बस्छु। अन्तिममा थाहा हुन्छ एक्लै बस्नु गाह्रो हुन्छ भनेर। तपाईँको धन तपाईँको मुखमा खाना बनेर पस्दैन, तपाईँको जग्गा तपाईँको पैसा तपाईँको पेटमा चामल बनेर पस्दैन। त्यो बेलामा तपाईँलाई मान्छे चाहिन्छ। त्यही कारण सुन्नुहोस् प्रिय, धेरै पटक दाम्पत्य सम्बन्ध बिग्रिएको हुन्छ। मेरो पत्नीले त मलाई माया गर्दैन। एकपटक आफ्नो मुखको बोली जाँच गर्नुहोस्, एकपटक आफ्नो मुखको बोली जाँच गर्नुहोस्। किनभने धेरै पत्नीहरूलाई नि विश्वासी पतिको मुखको बोलीले नि वाक्कै भएको छ। मैले खालि किन विश्वासी मात्रै भन्छु भन्दाखेरि मेरो कलिङ नै यो विश्वासीलाई सिकाउने हो। कतिजना छोराछोरीहरू घर छोडेर हिँडिदिन्छ, हो किन भन्नुहोस् त, घरै आउँदैन। थाहा छ किन? किनकि लाखौँ पटक बाबुआमाको वचनले नि मुटु छ्याइछ्याइ भएको हुन्छ। कहाँ आउँछ? तपाईँको मुखदेखि तपाईँको बच्चालाई कहिले राम्रो निस्किँदैन। तँ त यस्तो, तँ त यस्तो, तँलाई मैले किन जन्माएछु, तँलाई मैले कोखमै किन अबर्सन गरिनँ, तँलाई मैले किन गर्भपात गरिनँ, तँलाई जन्माएर म पस्ताएँ। अनि जब तपाईँको छोरा तपाईँको छोरीको मन छ्याछ्या हुन्छ, अनि जब घर छोडेर जान्छ नि, जिन्दगीभर नआउने गरी तब तपाईँ पस्ताउनुहुन्छ फेरि। त्यही कारण यो मुखको बोलीलाई नि मान्छेलाई उचाल्नुको लागि बोल्नुहोस्। तपाईँलाई मन परेन भन्दैमा भ्याट्टै बोल्नुपर्छ भन्ने छैन। मलाई पनि मन पर्दैन। अस्ति मलाई एकजनाले युट्युबमा के कमेन्ट गर्यो, तपाईँको प्रचार मलाई मनै पर्दैन भने। अब के म बोलिहाल्ने फोन गरेर, ए मन पर्दैन अरे, कसै मन पर्दैन, किन मन पर्दैन? म त्यति मूर्ख छुइनँ। उसलाई मेरो प्रचार मन नपरेर के भयो त, लाखौँले मन पराएकै छ।
Amen.
सुधार केन्द्रको मान्छे सुधिरहेको छ। हङकङमा, इजरायलमा, नेदरल्यान्डमा मान्छेहरू चेन्ज भइरहेको छ। युएसएमा एकजना मान्छेलाई मन नपऱ्यो के भयो त? म त यसो भन्छु क्या, कुनै मान्छेले तपाईँलाई मन पराउँदैन भने नि त्यो उसको समस्या हो, तपाईँको समस्या होइन।
Yes, amen.
अनि सुन्नुहोस् फेरि अर्को कुरा, तपाईँलाई नि सबै मान्छेले मन पराउनु पर्छ भन्ने पनि छैन र मन पनि पराउँदैन। यीशुलाई त मान्छेले सबैले मन पराएन, हामीलाई मन पराउँछ। अब मलाई अस्ति एकजनाले के भने फेसबुकमा, के हो तपाईँको पारा, तपाईँ त खालि फेसबुकमा पनि बुढीकै फोटो हालेको छ, युट्युबमा पनि बुढीकै फोटो हालेको छ, कसको हाल्नु त हजुर? म उसलाई त केही भन्दिनँ, तर मेरो मनमा प्रश्न, कसको हालौँ त? क्याट्रिना कैफको हालौँ कि आलिया भट्टको हालौँ? र मैले के भनेको भने नि, सबै मान्छेले तपाईँलाई मन पराउँदैन र मन पराउनै पर्छ भन्ने पनि छैन। परमेश्वरले तपाईँको लाइफमा, तपाईँको उद्देश्यमा तपाईँलाई पुग्नुको लागि चाहिने मान्छे तपाईँको जीवनमा ल्याइदिनुहुन्छ। र जुन मान्छेले तपाईँको जीवनमा, तपाईँको भविष्यमा तपाईँलाई रोक्छ नि, उसलाई हटाइदिनुहुन्छ।
Yes, amen.
त्यही कारणले म त यति भन्छु, तिमीले मलाई छोडेको होइनौ साथी, तिमीले मलाई त्यागेको होइनौ साथी, तर तिमी मेरो भविष्यको लागि फिट छैनौ। कतिपटक हामीलाई हाम्रो मनपर्ने मान्छेले छोडेको हुन्छ नि त, हामीलाई क्या हट हुन्छ, मैले यति वर्ष उसलाई सहायता गरेँ, मैले यति वर्ष उसलाई माया गरेँ, मलाई कस्तो धोका दियो। एउटा कुरा भनिदिउँ, जानु दिनुहोस् भन्नुहोस् त, फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त। कहिलेकाहीँ आफन्तहरूले त्यसै त्याग्छ हामीलाई, हो किन भन्नुहोस् त? केही गरेको हुँदैन, त्यत्तिकै त्याग्छ। थाहा छ एउटा कुरा, जानु दिनुहोस्, आउनेलाई स्वागत छ, जानेलाई बाई बाई।
मलाई पनि सबै मान्छेले मन पराउँदैन नि, सबै मान्छेले मलाई बुझ्दैन, सबै मान्छेलाई मेरो प्रचार मन पर्दैन। त्यसरी के म छोडौँ त प्रचार गर्न? महिनाको 1,80,000 कमाउने मान्छेहरू सुध्रिरहेका छ मैले बोलेको वचनले। त्यसै भए एकजना मान्छेको जीवन सुध्रिन्छ भने पनि म त बोल्छु।
Yes. Amen. Amen.
ठिक छ। तर हाम्रो सोचाइ के छ भने नि, हामीलाई मन पराउने मान्छेलाई हामी सम्झिँदैनौँ, अनि को कोले मन पराएन, यसले मलाई किन मन नपराएको, यसले मलाई किन वास्तवमा गरेको, यसले मलाई किन देखिन सकेको, अनि भरि चिन्ता गरेर बस्छ। तपाईँको लाइफलाई इन्जोय गर्नु, साँच्चै हो, तपाईँको लाइफलाई इन्जोय गर्नु। मलाई जोइस मेयरको एउटा भनाइ मनपर्छ, इन्जोय your daily life. तपाईँको पत्नीलाई इन्जोय गर्नुहोस्, तपाईँको बच्चालाई इन्जोय गर्नुहोस्, तपाईँको आमा बाउ, तपाईँको घरलाई इन्जोय गर्नुहोस्। अनि छोडिदिनुहोस् तपाईँलाई कतिले मन परायो कतिले मन पराएन। तपाईँलाई म एउटा कुरा भनिदिउँ, डायमन्ड चाहिँ नि सबैले सक्दैन राख्न क्या। तपाईँलाई कुरा बुझेको हुँदैन? हिरा चाहिँ नि सबैले सक्दैन राख्न। तपाईँ हिरा हो, छोडिदिनुहोस्, त्यो कोइलाहरूलाई जानिदिनुहोस्, तपाईँ हामी हिरा हो।
Amen.
आमेन, आमेन। मेरो पत्नी यहाँ छ, उसलाई सब कुरा मेरो थाहा छ। पहिला एउटा केटीसँग मेरो लभ थियो क्या, लाइफको फर्स्ट टाइम लभ। एउटा गीत थियो त्यो बेलाको राजु लामाको, सायद तिम्रो बाटोमा मेरो पाइला नहोला भन्ने। धेरै अगाडि, मैले बिहा गरेको 13 वर्ष भइसक्यो जमानामा। अनि त्यो गीतमा नाचेको त्यो केटी त फिदा भएछ मसँग। त्यहाँदेखि त साथीहरूलाई भन्दो रहेछ मलाई त बोनी मनपर्छ भनेर। अब म पनि भर्खर 14-15 वर्ष फुरुक्कै भएँ, म त ओभर ह्यान्डसम भएछु यार, के हो यार यत्रो मान्छे मलाई मात्रै मन पराएको। अनि अन्तिममा त्यही हो, अब लभ पऱ्यो होइन, धेरै 5-6 महिना लभ पऱ्यो। फर्स्ट लभ भएर म त अब एक्सट्रिमली गइहालेछु क्या, भन्नाले फर्स्ट लभ भएर त्यो धेरै त्यो हुन्छ नि, त्यो गहिराइमा गइहालेछु। उता भएर मलाई छोडेर विदेश चलिदियो। कहाँ चलिदियो? विदेश। आफू त यता अब देवदास गीत फेरि मर्के बिना वादा अपना तोडेंगे होइन, हात काटेको छ, आमा रगत चुहाएको छ, उसलाई केही मतलब छैन, आफूले यता आफूलाई चोट दिइरहेछ, दुःख दिइरहेछ। मेन पोइन्ट, छोडेर जाने मान्छेलाई केही भएकै छैन भने म चाहिँ किन आफूलाई हर्ट गर्नु हौ? तपाईँले बुझ्नु भयो भने तपाईँलाई छोड्ने, तपाईँलाई त्याग्ने तपाईँको बोयफ्रेन्ड होस्, तपाईँको गर्लफ्रेन्ड होस्, तपाईँको आफन्ती होस्, तपाईँको समाज होस्, इभन तपाईँको बुढाइ होस्, इभन तपाईँको बुढी होस्, जसले तपाईँलाई छोडेर गइसकेको छ भने उसलाई त केही भएको छैन भने उसलाई सम्झेर तपाईँ किन आफूलाई आफूलाई दुःख दिनुहुन्छ? जानिदिनुहोस्, जिन्दगी लामो छ, अर्को मान्छे आउँछ, राम्रो मान्छे आउँछ। हालेलुया। हामीलाई धेरै मान्छे होइन, हामीलाई थोरै मान्छे चाहिएको छ, राम्रो मान्छेहरू। आमेन।
Amen.
एक नम्बर लेख्नुहोस्, हाम्रो बोलीले हाम्रो समस्या होइन, हाम्रो समाधान बोल्नुपर्छ। भन्नुहोस् त, हाम्रो बोलीले हाम्रो समस्या होइन, हाम्रो समाधान बोल्नुपर्छ। हाम्रो बोलीले हाम्रो समस्या होइन, हाम्रो समाधान बोल्नुपर्छ। तपाईँलाई थाहा छ होइन, डक्टरले स्टिल मलाई बोल्नुको लागि अलाउ गरेको छैन, स्टिल, किनकि मेरो भोकल कर्डमा इन्फेक्सन भएको थियो भन्छु। म नेगेटिभ बोलीमा बिलिभ गर्ने मान्छे होइन, किनकि बाइबलले हामीलाई स्पिक राइट भनेको छ। Believe right, speak right, live right. Amen. तर हाम्रो बानी जस्तै अब मेरो ठाउँमा तपाईँ भएको तपाईँ के गर्छ, ला मेरो त भोकल कर्डमा इन्फेक्सन भएको रहेछ, ला डक्टरले भनेको यो हुन्छ रे, त्यो हुन्छ रे, यो हुन्छ त्यो हुन्छ, थाहा छ मलाई यही यहाँको यो आँखा अस्पतालले नि आँखा निको हुँदैन भन्यो, निको भयो त आँखा।
Amen.
यहाँको हस्पिटलले, विराटनगरको हस्पिटलले, घोपा क्याम्प 3टा हस्पिटलले आँखा नि तपाईँको निकै हुँदैन भन्दा निको भयो त आँखा, देखिरहेको छु त, हेरिरहेको छु त। सुन्नुहोस्, तपाईँको जिउमा रोग छ भने पनि मैले रोग छैन भनेको होइन, तपाईँलाई दुखिरहेको छ, मैले दबाई नखानु भनेको होइन, आइजिएम सेवकाई चाहिँ दबाई नखानु भन्ने सेवक होइन है। दबाई खानुहोस्, तर दबाई खाए पनि दुख्दै भए पनि नि मुखको बोली चाहिँ चेन्ज नगर्नुहोस्, सही नै बोल्नुहोस्।
Amen.
म निको भइसकेको छु।
Amen.
तपाईँलाई हो मैले थाहा छ तपाईँ दुखिरहेको छ, तर पनि के बोल्नुहोस्, म निको भइसकेको छु। मैले गाडीमा अघि पनि बिस्तारै बोल्दै आएँ, मेरो भोकल कर्ड ठिक भइसकेको छ, मेरो भोकल कर्ड ठिक भइसकेको छ, मेरो भोकल कर्ड ठिक भइसकेको छ। त्यसो भन्दा ठिक हुन्छ त? त्यसो भए के हुन्छ? अब चिन्ता गरेर मरौँ म? मैले मेरो कुरा गरेँ, तपाईँहरू बुझ्नुहोस् है। त्यसरी ठिक हुन्छ त पास्टर बाबु? त्यसरी के गर्नु त हजुर, चिन्ता गरेर मर्नु त? अब वे भनेको जहिले पनि दुईवटा मात्र सुन्नुहोस् है। लाइफमा जब समस्या आउँछ नि, दुईवटा मात्रै अप्सन छ, कि त समस्यामाथि खडा हुनुहोस्, कि त तपाईँ समस्यामै मर्नुहोस्। नो अप्सन, त्यहाँनिर बिचको कुनै ठाउँ छैन। जसरी स्वर्ग छ नरक छ, बिचमा रेस्टिङ प्लेस छैन। तपाईँलाई मन नपर्ला स्वर्ग छ भन्दा, तपाईँलाई मन नपर्ला नर्क छ भन्दा, तपाईँलाई मन परेर मन नपर्दैमा चेन्ज हुने होइन। तपाईँलाई मन, तपाईँ बिलिभ गर्दैन लु आकाश छैन, तपाईँको बिलिभ त्यो आकाश नहुने हो र? त्यो तपाईँको मूर्खता हो। इफ कसैले भन्छ there is no heaven, there is no hell, that's his problem. He's ready, ऊ रेडी भइसक्यो हेलको लागि। अनि कतिले भन्छ कि त्यसो भए क्रिस्चियनहरू मात्रै, त्यसो भए कि ख्रिस्ट यीशुले के हामीलाई नर्क पठाउँछु त? ख्रिस्ट येशू नर्क पठाउनुको लागि आएकै होइन, नर्कदेखि बचाउन चाहिँ आएको हो।
Amen.
त्यही कारण सुन्नुहोस्, जब तपाईँको जीवनमा समस्या आउँछ, चाहे त्यो समस्या रोग होस्, चाहे त्यो समस्या जेसुकै होस् न, त्यो समस्यामा you have only two option, कि त समस्यामा खडा भएर पोजिटिभ बोल्नुहोस्, कि त चिन्ता गरेर चितामा जानुहोस्। स्ट्रेटली भनिदिएको मैले तपाईँहरूलाई।
Yes.
तपाईँ भन्नुहुन्छ त्यसरी हुन्छ र? मैले भने नि तपाईँसँग अन्ली कि तपाईँ समस्यामा रुनुहोस् कि तपाईँ समस्यामाथि खडा हुनुहोस्।
Yes.
अब मलाई के भने मान्छेले त भकभकेर बोल्ने मान्छे तेरो पनि कहाँ हुन्छ हौ? थाहा छ तपाईँहरूलाई, म 25 सालसम्म भकभकेर बोलेको, 27 वर्षसम्म, इभन क्रिस्चियन भएको 2 सालसम्म पनि म अकमकेर बोल्थेँ बु गरेर। तर बाइबलले के भन्यो? सही बोल सही हुन्छ। म अहिले सही बोल्ने भएँ त।
Amen. Amen.
कसैले मलाई नभन्दा हुन्छ ख्रिस्ट येशू जिउँदो छैन भनेर। म स्पष्ट बोल्ने भएको नै यीशुले गर्दाखेरि हो।
Yes, amen.
यो संसारमा कुनै पनि मेडिसिन छैन, यो संसारमा कुनै पनि दबाई छैन जुन दबाईले नि भकभकेर बोल्ने मान्छेलाई स्पष्ट बोल्ने पार्छ। बनेकै छैन। एचआइभीको बन्दै होला, क्यान्सरको बनिसक्यो, स्ट्रोकको सायद थाहा छैन के छ, तर भकभकेर बोल्ने मान्छेको नि दबाई छैन, अन्ली जिसस क्राइस्ट हो।
Amen.
त्यही कारण सुन्नुहोस्, तपाईँको बोली चाहिँ नि तपाईँको समस्या होइन कि तपाईँको समाधानको लागि बोल्नुपर्छ।
Amen.
पति बिग्रिरहेको छ, हाम्रो के हुन्छ व्यवहार चाहिँ घर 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 सबै घरमा गएर पतिको कुरा गर्यो, मेरो पति त माल लुवास रहेछ नि यार, होइन बिहा गर्ने बेलामा त ह्यान्डसमै थियो त यार, बिहा गर्ने बेलामा त यार सलमान खान जस्तो देखेको थिएँ, अहिले त कादर खान पो भएछ। तपाईँहरूलाई म एउटा कुरा भन्ने, पतिहरू लभ पर्दाखेरि अफकोर्स छोरी मान्छेले पनि फेस त हेर्छै हेर्छ, छोरा मान्छेले पनि फेस त हेर्छै हेर्छ। अब फेस नहेर्दा बिहा कसले पो गर्छ र होइन। तर एउटा कुरा के छ भन्दाखेरि नि, बिहा गरेको बादमा चाहिँ नि माया तपाईँको फेसले हुँदैन, तपाईँको व्यवहारले हुन्छ।
Amen.
अब मेरो र मेरो पत्नी र ममा अब तपाईँले तुलना गर्नुभयो भने ऊ मभन्दा धेरै राम्रो छ, तर पनि ऊ किन मसँग मक्खै छ भन्दाखेरि म उसलाई राम्रो व्यवहार गरिदिन्छु। उनीहरूले भन्छ ऐश्वर्या राईले कस्तो बिहा गरेको अभिषेकसँग भन्छ क्या, होइन भन्नु त कति राम्रो छ त अब ऐश्वर्या राई, ब्युटी भन्ने बित्तिकै उसको नाम जोडिन्छ। अब हेरौँ त को छ अर्को फेरि अभिषेक बच्चन। तर अभिषेक बच्चनको व्यवहार यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ नि, ऐश्वर्या राईलाई नि अभिषेक बच्चन भन्दा कोही पनि देख्दैन अरे क्या।
Amen. Amen.
त्यहाँको सुन्नुहोस्, तर मैले के भन्नु चाहेको भने तपाईँको पतिको व्यवहार बिग्रिएको छ भने पनि नि तपाईँको काम चाहिँ नि घर घरमा गएर भन्ने होइन क्या, मेरो पति त तपाईँको पति पो पति त मेरो त दुर्गति।
अर्कोले फेरि साइडबाट फेरि होइन विपत्ति होला अरे। सुन्नुहोस्, तपाईँको पति नै तपाईँले घर घरमा गएर कुरा काटेर सुध्रिँदैन, तपाईँले सही बोल्नुपर्छ। मेरो पति चेन्ज भइसकेको छ, मेरो पति चेन्ज भइसकेको छ, मेरो पति चेन्ज भइसकेको छ। आमेन। अनि पतिले पनि त्यही हो, तपाईँको पत्नी अब के कुरा गर्ने, अब बिचरा पत्नीहरूले कहिलेकाहीँ त्यो दालमा कहिलेकाहीँ नुन हाल्नु पनि बिर्स्यो भन्ने पनि यस्तो कराउँछ, यस्तो कराउँछ, यस्तो कराउँछ, कोही कोहीले त पाहुनाको अगाडि पनि कराइदिन्छ। तैँले त मलाई आजको दिनसम्म भात कहिल्यै मिठो खुवाइनस्, तेरो त हातै। अरे बाबा कहिलेकाहीँ त यार तिमीले खुवाएर म तृप्त हुन्छु भन्नुहोस् यार, भक्तिजु होइन भन्नुहोस् सर, ठिक छ र सर? कहिलेकाहीँ त तारिफ पनि गर्नुपर्छ हौ। म त मेरो वाइफ साँच्चै भनेको, म त बिहा गरेको 13 वर्ष भइसक्यो, म त एकदम राम्रो लाग्छ। तारिफ गर्दाखेरि के भयो त? I love you भन्दाखेरि केही जान्छ। पहिला त त्यही केटीलाई भनेको होइन, 1000 पल्ट I love you, अनि बिहा गर्ने बित्तिकै त के भन्नै हुँदैन। कहिलेकाहीँ त भन्नुपर्छ हौ, पत्नीहरूलाई पनि हामीले अलिकति उत्साह पनि दिनुपर्छ क्या, तिमीले बिहा गरेर मेरो जीवन हरियो भयो भनेर।
Amen.
हरियो भनेको चाहिँ आशिषकै आशिष, बुझ्यो नि? तर हाम्रो त के भन्छ, तँलाई कुन दिनमा बिहा गरेछ यार, अनि त्यस्तो भनेपछि तपाईँलाई कहाँ उसलाई भात मिठो पकाइन्छ त? श्रीमान हो, श्रीमतीलाई मायाले बोल्नुहोस्। आमेन।
Amen.
म पहिला उसँग, मेरो थुप्रोसँग लभ पऱ्यो कि, तर उसँग चाहिँ त्यो सायद माथिबाट आएको रहेछ एकदम क्या, त्यो हुन्छ नि त्यो। अनि उसको मात्रै याद आकाय गर्ने, अनि अब हप्तामा अब ऊ अब राम्रो अब के अरे खानदानको खासै भेट्नु पनि मान्दैन थियो, अब त्यो मैले त्यो जबरजस्ती गर्दाखेरि मात्रै भेट्ने, त्यस्तो लभ परेर बिहा गरेको 1-2 वर्ष पछाडि त देखेको रिस मात्रै उठ्छ। साँच्चै हो, घरको सबै काम उसैले गर्छ, सबै उसले नै सम्हालेको छ, म चाहिँ सुई हान्दै हिँड्छु, तर मलाई फेरि ऊ देखेर रिस उठ्छ। तर जब म विश्वासमा आएँ नि, जब मैले बाइबल पढेँ, तब बाइबलले भनेको रहेछ क्या, हे पति हो, आफूलाई चाहिँ आफ्नो पत्नीलाई प्रेम गर भनेर।
Amen.
अनि अहिले ऊ पनि मसँग खुसी छ, म उसँग खुसी छु। आमेन।
Amen.
2 number लेख्नुहोस्, हाम्रो परमेश्वर सही बोल्ने परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, हाम्रो परमेश्वर सही बोल्ने परमेश्वर हुनुहुन्छ।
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 एकपटक को मरेको थियो? हजुर, फेरि भन्नु, सबैले भन्नु न, लाजरस मऱ्यो होइन?
लाजरस।
अनि त्यहाँनिर प्रभु येशू जानुभयो। त्यहाँनिर प्रभु येशू गएर, लाजरस तिमी किन मरेको यार, तिमी मेरो अब्बर जिग्री दोस्त थियो, तिमीलाई म अब्बर माया गर्दै यार, तिमी किन मरेको भन्यो? भन्दैन नि त। तर के भन्यो? लाजरस बाहिर आइज।
Amen.
आमेन।
Amen.
Lazarus बाहिर आइज। येशू ख्रीष्ट जसले मरेको मान्छेलाई जिउँदो पार्यो अनि आफू पनि मरेर जिउँदो भयो।
Yes, amen.
तिमी किन मरेको यार, ये दोस्ती हम नहीं तोडेंगे, तोडेंगे दम मगर तेरा साथ न छोडेंगे। यीशुले यस्तो भन्नु भएन, तर यीशुले के भन्नुभयो? लाजरस कम्फर्ट, बाहिर आइज। लाजरस जिउँदो भयो।
Amen.
हाम्रो परमेश्वर सही बोल्ने परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कोरिन्थी 4:13 पदले भन्छ, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र सही बोल्छौँ।
Amen.
यहाँ त्यही भन्छ है, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा बास गर्नुभएकोले हामी पनि बिलिभ गर्छौँ र के बोल्छौँ? सही।
बोल्छौँ, सही बोल्छौँ, सही बोल्छौँ।
के बोल्छौँ? के बोल्छौँ? तपाईँलाई मैले भनेको होइन, ऐनामा गएर बोलेको यसरी म स्पष्ट बोल्ने भइसकेको छु भनेर।
27 वर्षसम्म भकभकेर बोल्ने मान्छे चाहिँ यसरी सरर बोल्नु, त्यही माथि मान्छेको अगाडि बोल्नु, त्यही माथि पास्टर भएर बोल्नु, त्यही माथि बाइबल बोल्नु, यस्तो त जोक, यो जोक होइन, यो ठट्टा होइन। भकभकेर बोल्ने मान्छेलाई थाहा छ क्या, भकभकेर बोल्नु भनेको चाहिँ नि एउटा नाइटमेयर हो भनेर। के गर्छ मान्छेले, आफ्नो बोलीमा त कन्ट्रोल छैन, मान्छे हाँसेको हाँसेकै, कहीँ बोल्नु गयो भने त परिचय गर्नु पनि डर लाग्छ, नबोलाइ पनि हुन्थ्यो यसले यार, बरु त्योभन्दा एक्लै एक्लै घरमा बस्दिनु पऱ्यो, कोहीसँग बोल्नु पनि परेन नि त होइन। तर मैले चाहिँ त्यही बोलेँ, भकभकिँदै थिएँ, थाहा छ मेरो पत्नीलाई, भकभकेरै बोल्थेँ, तर पनि त्यही भन्थेँ, म चाहिँ स्पष्ट बोल्ने भइसकेको छु।
Amen.
अनि 27 वर्षको बादमा जिब्रो सधैँभरिको लागि स्पष्ट बोल्ने भयो।
Amen.
आमेन।
Amen.
अनि आज मैले बोलेको वचनले बेविचारमा फसेको अगुवाहरू रिस्टोर भएको छ।
Amen.
पति पत्नीको डाइभोर्सको मुखमा, तलाकको मुखमा परेकोहरू पनि विवाह फेरि उनीहरू प्याचअप गरेको छ।
Yes, amen.
आमेन।
Amen.
त्यही कारणले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? सही बोल्ने कि रङ बोल्ने?
सही बोल्ने।
बाइबलमा सुरुमा के हुन्छ भने परमेश्वरले अन्धकार देख्नुभयो र के भन्नुभयो?
उज्यालो भइजा, उज्यालो भइजा, उज्यालो भइजा।
के भन्नुभयो? के भन्नुभयो? हेर्नु त, सानो वचनमा कति पावर छ। अन्धकार देख्नुभयो अरे। अम्मा कस्तो अन्धकार, बत्ती बाला बाला भन्नु भएन, खोइ मोबाइलको लाइट बाला बाला भन्नु भएन, कहाँ छ कुपी खोज खोज भन्नु भएन, त्रिएक परमेश्वर अतालिनु भएन। बाइबलले भन्छ अन्धकार थियो, तर अन्धकारमा चाहिँ पवित्र आत्मा डुल्दै थियो। अनि परमेश्वरले बोल्नुभयो, let there be light and there was a light. उज्यालो होइजा, उज्यालो भयो।
Amen.
पवित्र आत्मा त्यहाँ हुनुहुन्थ्यो अलरेडी। सुन्नुहोस्, जहाँ समस्या हुन्छ नि त्यहाँ पवित्र आत्माको मुभ हुन्छ।
Yes.
जहाँ समस्या हुन्छ त्यहाँ पवित्र आत्माको मुभ हुन्छ। अन्ली उहाँले एउटै मात्र कुरा वेट गरेको हुन्छ, सही बोल भनेर।
Yes, amen.
सही बोल।
Yes.
यदि तपाईँको शरीरमा रोग छ भने पवित्र आत्मा काम गर्नुको लागि रेडी हुनुहुन्छ, एकदम रेडी। एउटै मात्र कुरा छ उहाँलाई अड्काउने, तपाईँको नेगेटिभ बोली। त्यही कारण तपाईँले सही बोल्नुपर्छ, तपाईँले सही बोल्नुपर्छ। कहिले कहिले हामीलाई हुन्छ जस्तो लाग्छ कि, तर बाइबलमा भनेको छ शारीरिक मान्छेले आत्मिक कुरा बुझ्दैन। तपाईँलाई म एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई को कोलाई थाहा छ गोर्खा डिपार्टमेन्ट स्टोर? को कोलाई थाहा छ भाटभटेनी, सेल्सबेरी? तपाईँले गोर्खा डिपार्टमेन्ट स्टोरको मालिक कहिले बिर्तामोडमा आएर दिनभरि न्याङ गरेको सुन्नुहुन्छ? कहिले सुन्नुभएको छ? मेसी आएर थाहा छ किन? किनकि ठुलो मान्छेहरू नि कम्ती बोल्छ, यो फ्याक्ट हो। टेन्सन पऱ्यो खाइहाल्छ। पहिला पहिला हामीलाई भयो चिसो मौसम आयो, आज त मौसमले ओभर च्यालेन्ज हान्थ्यो यार, हानिदिने हो। गर्मी भयो, ए यस्तो गर्मी जाउँ खाएर गिटार बजाउँदै बस्यौँ, यहीको लागि आएको हो कि? पहिला के न्यु इयरमा आयो यही हानिदिने, क्रिसमस आयो यही हानिदिने, खानुलाई बहाना मात्रै त हो, होइन भन्नु त। त्यही कारण सुन्नुहोस्, आज विश्वासीहरूलाई नि बोल्नुको लागि खालि चाहिएको छ बहाना, खालि बहाना, खालि बहाना। अनि यति विघ्न बोल्छ, यति विघ्न बोल्छ, यति विघ्न बोल्छ नि। एउटा भनाइ छ, तपाईँको 20 वर्षको परिश्रमलाई नि तपाईँको मुखको बोलीले एक सेकेन्डमा नष्ट नपार्नुहोस् भन्छ। तपाईँको 20 वर्षको परिश्रमलाई तपाईँको मुखको बोलीले एक सेकेन्डमा नष्ट नपार्नुहोस् भन्छ। भन्नुहोस् त, मेरो 20 वर्षको परिश्रमलाई मेरो मुखको बोलीले एक सेकेन्डमा नष्ट गर्दिन।
मेरो 20 वर्षको परिश्रमलाई मेरो मुखको बोलीले एक सेकेन्डमा
3 नम्बर लेख्नुहोस्, बोलीमा नियन्त्रण नभएको विश्वासी शारीरिक हो। बोलीमा नियन्त्रण नभएको विश्वासी शारीरिक हो। भन्नुहोस् त, बोलीमा नियन्त्रण नभएको विश्वासी शारीरिक हो।
बोलीमा नियन्त्रण नभएको विश्वासी शारीरिक।
कतिलाई लाग्छ होला अब उपवास बस्यो म आत्मिकी भए, प्रार्थना गर्यो म आत्मिकी भए, सङ्गति डेली आयो म आत्मिकी भए, त्यो पनि आत्मिकी नै हो। तर बाइबलले के भन्छ भने नि, मुखको बोलीमा लगाम भएको व्यक्ति चाहिँ साँचो आत्मिकी हो। तपाईँले बाइबलमा तपाईँले कहीँ पाउनुहुन्छ यीशु ख्रीष्टले जोक्स भनेको? पत्रुस यता यता हेर, किन गुरु ए बोर भएर जोक्स सुनाइन्छ तिमीलाई यार। पावलले कहीँ छ जोक्सहरू गरेको? फेरि मैले नहाँस्नु भनेको होइन। अफकोर्स जब सारालाई दिनुभयो नि बच्चा इसाक, सारा हाँसेको छ। इसाकको अर्थ नै हाँस्ने कारण हो। हाँस्नु पर्छ, तर हामी कस्तो जोक्सले हाँस्दैछौँ? कहिलेकाहीँ क्रिस्चियन प्रोग्राम हुनुपर्छ कि आमामा क्रिस्चियन जोक्सहरू अरे, फेरि भनौँ त क्रिस्चियन जोक्सहरू। तपाईँलाई म कुनै टाइममा भन्छु परमप्रभुको नाम व्यर्थ नलिनु भन्ने टपिकमा क्रिस्चियन जोक्स नसुन्नु पनि नभन्नु पनि, that's a great sin. त्यो ठुलो पाप हो त्यो। तपाईँले यीशुको नाम व्यर्थमा लिएको। कतिजना मान्छेले यीशुको रगतको जोक्स बनाउँछ, कतिजना मान्छेले क्रुसको जोक्स। अरे जुन क्रुसमा तिम्रो मुक्ति भयो तिमी त्यसैलाई जोक्स बनाइदिने। जुन रगतले तिम्रो पाप क्षमा भएको छ तिमी त्यसको जोक्स गरिदिने। I don't like Christian jokes, मलाई मन पर्दैन। तपाईँलाई थाहा छैन, सुन्नुहोस् विश्वासीजन, तपाईँलाई थाहा छैन तपाईँलाई प्रभुले कुन ठाउँदेखि बचाउनु भएको छ भनेर। किनकि तपाईँ अहिले तपाईँको शरीरमा स्वर्ग पुग्नु भएको छैन। तपाईँलाई थाहा छैन नरक कति डेन्जर हो भनेर। इभन विश्वासीहरूलाई पनि अहिले थाहै छैन नरक रियल हो कि होइन। कतिजना त कन्फ्युज भइरहेको छ। त्यही कारणले यीशुको रगतको जोक्स भन्ने, यीशुको जोक्स भन्ने त्यो नगरौँ। आमेन। भनौँ त बोलीमा नियन्त्रण नभएको मान्छे शारीरिक हो। तपाईँहरू नखुलोस्, म पढ्छु। याकुबको पुस्तक 1 अध्यायको 26 पदमा यसो भन्छ, यदि कोही मान्छेले आफूलाई धर्मी सम्झिन्छ तर आफ्नो जिब्रोमा लगाम लाउँदैन भने उसले आफूलाई धोका दिन्छ र त्यसको धर्म व्यर्थै हुन्छ। यहाँ त्यही भनेको छ है, यदि कुनै विश्वासीले आफूलाई धर्मी भन्छ तर उसको जिब्रोमा चाहिँ लगाम छैन भने ऊ चाहिँ व्यर्थ हो, ऊ चाहिँ शारीरिक भइसकेको छ पुरै। हालेलुया। हामी चाहिँ फास्टिङ बस्दैन, के बस्दैन? उपवास। पास्टर बाउ प्रार्थना गरिदिनुहोस् त, म फास्टिङ बस्छु। कति दिनको? 40 दिनको। अनि फास्टिङ बसेको हुन्छ तर उनीहरूको मुखको बोली सुन्नुपर्छ। मुखको बोली, मुखको बोली, मुखको बोली। तपाईँको मुखको बोली नेगेटिभ छ, तपाईँको मुखको बोलीमा कुवाक्य निस्किन्छ, तपाईँको मुखको बोलीमा श्राप निस्किन्छ। तपाईँ झाडा कुरा बोल्नुहुन्छ भने तपाईँको फास्टिङ, तपाईँको प्रार्थना, तपाईँको सङ्गति, तपाईँको दियाई, तपाईँको दशांश, it's a total waste, total waste. तपाईँको केही पाउँदैन। अनि यो मेरो भनाइ होइन विश्वासी, यो बाइबलको प्रोटोकल हो। तपाईँ दशांश हाल्नुहुन्छ अनि उता गएर भन्नुहुन्छ खै आउँछ कि आउँदैन। कतिको फेरि कस्तो हुन्छ भने प्रार्थना गर्नु लाउँछ अनि निको हुन्छ त पास्टर बाउ, मुखको बोलीले काटिहाल्यो। त्यही कारण सुन्नुहोस्, प्रार्थना गरौँ राम्रो कुरा हो, फास्टिङ बसौँ राम्रो कुरा हो, भेटिहालौँ राम्रो कुरा हो, तर त्यो गरेको बादमा नि आफ्नो मुखमा तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभु मेरो जिब्रामा लगाम हालिदिनुहोस्। दाउदले त्यही भनेको छ, जसले गोलियतलाई मार्यो, जो इजरायलको राजा भयो, जो परमेश्वरको मुटुको मान्छे थियो, उसले त्यही भनेको छ। जसमा माइटी एनोइन्टिङ थियो, उसले त्यही भनेको छ, प्रभु मेरो मुखमा तपाईँले पाले हालिदिनुहोस्। अनि उनीहरू सोध्छ, जीवनमा आशा आउँछ, तपाईँ धोकामा हुनुहुन्छ। एउटा कुरा भन्नु, तपाईँ जसलाई पछ्याउनुहोस्, तपाईँको चर्च संसारको सबभन्दा राम्रो किन नहोस्, तर तपाईँले बाइबलको प्रोटोकल मान्नुहुन्न भने तपाईँ जाको त्यहीँ हो। हालेलुया। त्यही कारणले मुखको बोलीमा हाम्रो लगाम हुनुपर्छ। 4 नम्बर लेख्नुहोस्, तपाईँको बोली अनुसार तपाईँको जीवन हुनेछ।